तिनै नेता आउँछन्।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किदिन्न, म निस्किँदैन, निस्किन्न, होइन होइन, मार्दैन, मार्दैन।
फेरि मार्ने हो त अनि?
एकछिन यसो सल्युसन छ गाइस, गाइस, गाइस। म थाहा नै थिएन यस्तो हुन्छ, म त थाहा नै थिएन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भन्यो। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो। म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरेको थिएन, त्यो फर्स्टदेखि त्यो लास्टसम्म त्यही थियो।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ, मलाई त थाहा नै थिएन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भन्यो। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो। म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरेको थिएन, त्यो फर्स्टदेखि त्यो लास्टसम्म त्यही थियो, त्यसो थियो होइन। अनि त्यस्तो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ बोलाएको के, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको। यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भनेको त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनुपर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको हुन्छ सबै यो बनाउनु पर्यो। हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनी अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पर्यो, भेट्नु पर्यो। दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिनेको थिएन रहेछ मलाई। एकछिनपछि न्याय पाउनुहुन्छ, किनभने भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ। माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि ढल्छ।
ओ यस यस, ताली बजाऊ, ताली बजाउने कुरामा ताली बजाऊ, बेकारमा होइन, ताली बजाउने कुरामा ताली बजाऊ।
जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नु भएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलो पटक त हो। कहाँ गयो होइन, भन्नु न, पहिलो पटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। कतिजना साथीहरूले फोन गर्दा सुदन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँहरू पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।
सर अब
तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ
ठिक छ, अब यो योगदानको कुरा गर्दै गर्दाखेरि यहाँ आफ्नै योगदान छ,
मुनि बसौँ न, मुनि बसौँ न, बस।
है। अब होइन, हजुरहरूले पनि धेरै योगदान होइन गर्नुभएको छ।
आफ्नै योगदान छ। हामी पनि आन्दोलनमा मेरो एउटा प्रश्न नि, तपाईँले
मेरो प्रहरी, मेरो मिडियाका साथीहरू, सुन्नु न एकैछिन,
बसौँ न। ओ किशोर सर बस न यार।
हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है।
एउटा दुईटा प्रश्न छ।
ल
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ।
तपाईँको खिच्ने होइन रहेछ त, हामी हो नि, यो फुटेज काम लाग्छ,
भोलिका कुरा हो, अहिले नै भन्ने कुरा भएन।
यो फुटेज काम लाग्छ त यार।
र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अरू तपाईँले प्रत्यक्ष निर्वाचित केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किदिन्न, म निस्किँदैन, निस्किन्न, होइन होइन, मार्दैन, मार्दैन।
फेरि मार्ने हो त अनि?
एकछिन यसो सल्युसन छ गाइस, गाइस, गाइस।
किन पठाएको अहिले चाहिँ?
होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
कुनै एउटा
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन, यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमाले 70 वर्षको बालाई हटाएर 73 वर्षको आमाले
80 वर्षको नेपाल होइन परिवर्तन भएछ, यो परिवर्तन होइन, तपाईँले एक्सेस पाएको परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो।
मिडियासँग झगडा नगर्नु सर, मिडियासँग
यस्तो कुरा नगर्नु न हजुरहरूले। हामी सबैजना होइन,
प्राइम मिडिया हो उहाँ।
बोली राम्रो गर भाइ, यो त त्यही हो।
होइन।
होइन,
जनतालाई
सुन्नुहोस् न, आज लागि हामीले गरेको, सुन्नुहोस्, अब अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझ पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो होइन, सुरुवातै हो, सुरुवातै हो।
अलिक शान्ति भएर सोधौँ न यार। मैले उम्लिराखेँ कि नगर
किनदेखि हामी गएको छैनौँ तपाईँको बारेमा सोध्न, हो कि होइन? अनि अहिले तपाईँले यसो भन्नुहुन्छ, हामी गएर सबैभन्दा सजिलो पहिला
प्रश्नदेखि भाग्नु चाहिँ होइन है।
मिडियाको योगदान कसैले दिएको छैन। हामी
त्यही भएर मिडियालाई यसरी थर्काउन चाहिँ पाइँदैन है। मिडियाले आर्मीको अगाडि गोली थापेको छ यार। होइन, मिडियाले कति रिस्क नलिएको छ नि यार।
होइन,
सबै बाहिर जाउँ त, सबै बाहिर जाउँ, सबै बाहिर जाउँ।
अब परिवर्तन हुन्छ, अब हुन्छ, देश परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछ। जय नेपाल, नेताको राज सिद्धियो।
यतिखेर रिपोर्टर्स क्लबको यो तातो माहौलहरू तपाईँले देखिराख्नु भएको छ।
नेपालीको राज स्टार्ट भयो। कोहीले हलाउनु सक्दैन नेपालीलाई, कुनै युवालाई हलाउनु सक्दैन, बुझ्नुभयो? नेपालीको जित हो।
यतिखेर सुदन गुरुङ यहाँबाट निस्किसक्नु भएको छ र एकदम हाई सेक्युरिटी दिएर उहाँलाई यहाँबाट निकालिएको छ। यतिखेर रिपोर्टर्स क्लबको यो तातो माहौलहरू तपाईँले देखिराख्नु भएको छ। केही समय अगाडि सुदन गुरुङले राखेको पत्रकार सम्मेलनमा केही घुसपेट भयो भनेर यहाँ सुरक्षाकर्मीहरू बाक्लो उपस्थिति हुनुहुन्छ उहाँको सेक्युरिटीको लागि।